विगत जे भए हैन, राम्रा काम भए, धेरै राम्रा कामहरू भए, केही नराम्रा पनि भए होला नि, त्यो कुराहरूलाई खातिर राखेर विगत अब फेरि जितेर जाने प्रतिनिधिले हाम्रो ओडामा वास्तवमै अलिकति उल्लेखनीय कामहरू केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले एउटा सघाउ पुर्याउने काम गरे जस्तो लाग्छ हामीलाई हैन।
भाषण सुन्दैन नि त। दिपिका लामाको फोनमा दुईपल्ट गर्नु देखिन्छ। जोड्नु मिल्छ है पछि भिडियो।
अनि हामीले सचेत नागरिक युवा सङ्गठन नेपाल भनेर एउटा जुन हाम्रो अभियान छ, यो अभियानले गाउँ गाउँ टोल टोलमा पुगेर टोल टोलको समस्याहरू हामीले सामान्य कोड गरेका छौँ। त्यसमा धेरै केही टोलहरू छुटेको पनि छन् हैन, यसलाई पनि समेट्नुपर्छ भन्ने उद्देश्य पनि हो। हामीसँग त्यस्तो चाहिँ पर्याप्त समयहरू पनि नभएको कारणले हामी सबै टोलहरूमा पुग्न पनि सकेनौँ। तथापि पनि जति टोलहरूमा पुगेछौँ त्यो टोलमा हामीले केही कमिटी गठन गरेर आफ्नो यो एउटा एक खालको सञ्जाल हामीले विस्तार पनि गरेका छौँ र विशेष त्यहाँको तथ्य सत्य के पुगेको छैन त्यो कुराहरूलाई हामी पुर्याउनेछौँ भन्ने चाहिँ एउटा उद्देश्यका साथ यो एउटा हामीले यहाँ योजनाहरू टिपेका छौँ। अनि यसलाई चाहिँ पञ्चवर्षीय योजनामा अब नेतृत्वमा एउटा खेल मैदानमा उत्रेपछि हारजित हुन्छ होइन, त्यो निश्चित हो। अब हामीलाई एउटा चाहिँ नैसर्गिक अधिकारभित्र हामीले चाहिँ आफ्नो चाहिँ चाहेको पार्टीमा, आस्था राखेको पार्टीमा हाल्न पाउने अधिकार सबैलाई छ। अब यो संस्थाले अथवा यो अभियानले चाहिँ हामीले कसैलाई पनि करकाप गर्दैनौँ, फलानालाई हाल्नुपर्छ भन्ने पनि हाम्रो चाहिँ हामीलाई त्यो नैतिकताले दिँदैन होइन। र त्यो एउटा चाहिँ कसैको अधिकारमाथि हनन हुन्छ जस्तो पनि लाग्छ। त्यो हिसाबले आफ्नो स्वस्फूर्तले उहाँले अब चाहिँ चुन्नुहुनेछ यहाँहरूको चाहिँ। तर हामीले यदि यो अहिलेको चाहिँ जुन निर्वाचनमा हामीले यो एउटा सम्झौता पत्रहरू बनाएर हामीले हाम्रो चाहिँ चुनावमा जाँदै गरेको प्रतिनिधिहरूलाई बुझाउन सकियो भने बाँकी दिनहरूमा पक्कै पनि यो कुरालाई अलिक ध्यानाकर्षण गर्नुहुन्छ भन्ने पनि आशा अपेक्षाका साथ हामीले केही बुँदागत रूपमा यहाँ टिपेका छौँ यो के अरे योजनाहरू। पक्कै पनि यहाँले यो कुरालाई हाम्रो मामाले विशेष गरी र अरू प्रतिनिधि सदस्य साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूसँग भेट्ने अहिले अवसर त मिलेन, तथापि पनि हामी यो उहाँहरूसँग भेट्ने जमर्को आजै गर्नेछौँ भन्ने पनि लाग्छ होइन। प्रवीण सर, केही सदस्य साथीहरू पनि अब हाम्रो मामाको यसमा के रहने भन्ने होइन, यहाँको कस्तो चाहिँ सहमति रहने या नरहने भन्ने कुराहरू पनि हुन्छ। यहाँले गरि नै पर्छ भन्ने पनि हामी यहाँलाई राख्दैनौँ होइन, त्यो हामी कर्ता पनि गर्दैनौँ। तर एउटा हाम्रो एजेन्डा हो, यो टोलको समस्या हो र यहाँले गर्नु खोजेको उद्देश्य जितेर गएपछि पनि गर्ने कामहरू यिनै हुन्। त्यसले गर्दाखेरि यहाँले स्वीकार्नुहुन्छ अथवा चाहिँ यहाँले रिसिभ गर्नुहुन्छ निश्चित त छैन होइन। तर अब जितेर जानु पनि हुन्छ, तर जानुहुन्न त आफ्नो ठाउँमा छ। त्यो चाहिँ अब जनताले निर्णय गर्ने कुराहरू छ होइन, जनताको हातमा छ, त्यो चाहिँ हामीले अहिले भन्न सकिँदैन। तथापि पनि अब जितेर जानुहोस् भन्ने एउटा हामी चाहिँ शुभकामना पनि दिन्छौँ। साथै मैले लिएको छु यो सानो हाम्रो सम्झौता पत्र, म यहाँ वाचन गरेर सुनाउँछु। एकछिन हेरिरहनु बसिदिनुको लागि पनि आग्रह गर्दै म यहाँ यो वाचन गर्नेछु। उम्मेदवारीहरूसँग सम्बन्धित कार्ययोजना सम्झौता गर्न बनेको सम्झौता पत्र 2079 भनेर यहाँ लेखिएको छ। र पृष्ठभूमि, नेपालको संविधानको धारा 56 अनुसार लागू भएको सङ्घीयता पश्चात नेपालमा निर्वाचन प्रणालीको विकास भएको र हरेक राजनीतिक दलहरूले निर्वाचनको बेला आप चुनावी घोषणापत्र बनाई गाउँघर चुनाव प्रसार प्रसार कार्य गरेको भए पनि कति घोषणापत्रहरू सीमित रूपमा मात्र पूरा भएको पाइन्छ। यस सन्दर्भमा युवाहरूको एक अभियान अनुरूप गाउँघरको वास्तविक योजनाहरू समेटी टोलहरूको विकास गर्न तपसिलका शर्त र योजनाहरूमा हस्तान्तरण गरी अघि बढाउन सहमत छौँ। परिच्छेद 1 परिभाषा। प्रसङ्गले अर्को अर्थ नलागेमा उम्मेदवारी भन्नाले 2079 साल वैशाख 30 गते निर्वाचन हुने प्रतिनिधिलाई सम्झनु पर्दछ। धारा 56 भन्नाले नेपालको संविधान 2072 धारा 56लाई सम्झनु पर्दछ। राजनीतिक दल भन्नाले 2079 साल वैशाख 30 गते निर्वाचनको उम्मेद्वारलाई सम्झनु पर्दछ। घोषणापत्र भन्नाले 2079 साल वैशाख 30 गते निर्वाचनको लागि राजनीतिक दलले तयार गरेको घोषणापत्रलाई सम्झनु पर्दछ। युवाहरूको अभियान भन्नाले सचेत नागरिक युवा संगठन नेपालको युवाहरूलाई सम्झनु पर्दछ। शर्त भन्नाले विकासको योजनाहरूको लागि पारदर्शी गर्न गरिने दोहोरो हस्ताक्षरलाई सम्झनु पर्दछ। युवा प्रतिनिधि भन्नाले परिच्छेद 3 अनुसारको नाम भएका व्यक्तिहरूलाई सम्झनु पर्दछ। योजनाहरू भन्नाले परिच्छेद 4 अनुसारको योजनालाई सम्झनु पर्दछ। र बुझ्दै हुनुहुन्छ होला हैन? हुन्छ। परिच्छेद 2 शर्तहरू यस प्रकार छन्। प्रत्येक आर्थिक वर्षको वडा परिषदमा सचेत नागरिक युवा संगठन नेपालको प्रतिनिधिहरूको उपस्थित हुनुपर्ने। आउँदो आर्थिक वर्षबाट हरेक गाउँटोलमा सामाजिक सुरक्षा भत्ता वितरण गर्नुपर्ने। रौतामाई गाउँपालिका वडा नम्बर 5 मा विकास योजनाहरू सञ्चालन गर्दा उक्त टोलको युवाहरूको प्रतिनिधित्व हुनुपर्नेछ। रौतामाई गाउँपालिकामा निर्माण कार्य सञ्चालन गर्दा स्थानीय व्यवसायलाई पहिलो प्राथमिकता दिनुपर्ने र सार्वजनिक सेवाको लागि सञ्चालन भएका सवारी साधन चालक स्थानीय व्यक्ति हुनुपर्ने। र परिच्छेद नम्बर 3 सचेत नागरिक युवा संगठन नेपालको टोल संयोजकहरूको नाम थर, यो पनि वाचन गर्ने
गर्दा नि हुन्छ।
बुझ्नु पऱ्यो नि त, त्यहाँ त्यसको कि त होइन पदाधिकारी को को हुनुहुन्छ त्यो त हामीले पनि जान्ने आवश्यक छ नि त।
हुन्छ। रमिला राई संयोजक हात्तीपाइले,
भन्नु भन्नु
नेत्रराज संयोजक रसुवा, नेत्रराज राई, चितेन राई कटहरे संयोजक। र यो पोखरीको हामीले राख्न सकेको छैनौँ, यो पोखरी ड्यासमा छ। रामकुमार राई संयोजक घुम्ने, नगेन्द्र राई संयोजक फोक्सिन्टा, तिलक मगर संयोजक खानीडाँडा दुकुचुङ किउरेनी। र यो ड्यासमा डाँडागाउँ र आफ्टर पनि हामीले यो सङ्गठन विस्तार गर्न सकेनौँ। र मनिका थुलुङ राई संयोजक काउले। र हामीले मोटामोटी टोलहरूलाई चाहिँ समेट्छौँ धेरै ठाउँलाई नै, तर केही हामीले समिति सबै ठाउँतिर विस्तार गर्न नसकेको कारणले धेरै जसो हामीले टिपेको टोलहरूमा संयोजक राख्न सफल भएका छौँ र केही छुटेका छ। र अब म फेरि वाचन गर्ने क्रममै छु। परिच्छेद नम्बर 4 रौतामाई गाउँपालिका वडा नम्बर 5 को पञ्चवर्षीय कार्य योजना, यसकारण चाहिँ म यहाँ वाचन गर्छु। अलिची खोला मुहान भई हात्ती पहिले कटहरे रातमाटे रसुवा खानेपानी योजना, यो पनि भनिदिनु। विद्यालय मर्मत श्री सिद्धि आबी हात्तीपैले र हात्तीपैले डाँडागाउँ टोल सडक निर्माण र विद्युत विस्तार, हात्तीपैले हल्ले सिस्नेरी हुँदै डाँडा डाँडा ओडा कार्यालय जोड्ने बाटो निर्माण, खानेपानी योजना काउले, गाउँघर क्लिनिक काउले, गाउँघर क्लिनिक हात्तीपैले, गाउँघर क्लिनिक आले कटहरे, प्रावि विद्यालय नयाँ सञ्चालन काउले, कृषि सिँचाइ दोरपाली कुलो निर्माण, कृषि सिँचाइ घुम्ने कुलो मर्मत, खानेपानी निर्माण घुम्ने फोक्सुन्टा, ग्रामीण सडक विस्तार घुम्ने, विद्युत विस्तार घुम्ने फोक्सुन्टा फलामे पोल, किउरेनी दुकुचुङ खानी डाँडा कृषि कोल्ड स्टोर निर्माण क्रमगत, टिल्केटार जगरे किउरेनी सडक निर्माण र सामाजिक सुरक्षा भत्ता गाउँटोलमा वितरण, सवारी विकास बाटा निर्माण, रसुवा बजार सभा हल मर्मत कार्यक्रम, सुनकोशी लिफ्टिङ दोरपाली आँपडाँडा विस्तार, दुकुचुङ फलामे हुँदै डाँडागाउँ जोड्ने सडक निर्माण। यो चाहिँ ओडाबाट यो फलामे दुकुचुङ फलामे बड्डारेसम्म जोड्ने यो बाटो खासै। दोरपाली कटहरे आलीमा कक्षा 3 सम्मको प्रावि विद्यालय सञ्चालन, रसुवा रातमाटे सिसाबोटे सडक विस्तार, रातमाटे हुँदै सिसाबोटे विद्युत विस्तार, एचपिसी आफ्टर हिमाली प्रेसबिटेरियन चर्च आफ्टरको चर्चको सामूहिक सभा हल निर्माण, कटहरे चर्चमा मिसनरी वाल निर्माण, युवा रोजगार सिप अभिवृद्धि कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन, सचेत नागरिक युवा संगठन नेपालको भवन निर्माण, खापा मर्मत धोद्रे डाँडा ढाड धोद्रे ढाँड, फलामे पोल खानडाँडा, फलामे पोल खानडाँडा, यो बिजुलीको लागि अहिले काठको पोलहरू रहेको कारणले। युवा आधारभूत विद्यालय दुकुचुङ शिक्षक व्यवस्थापन, खेलकुद मैदान साबिक वडा नम्बर 5, गाउँघर क्लिनिक खानीडाँडा, रामपति खोला कुलो मर्मत। त्यति होइन। र मोटामोटी सबै कुराहरू त यहाँ समेटेको छैन र यो अब कुन आर्थिक वर्षमा त्यहाँको चाहिँ नि हामीले यसलाई चाहिँ प्राथमिकतामा राखेर कुन चाहिँ बढी आवश्यकता छ त्यसरी गर्न सकिन्छ भन्ने एउटा हामीले यो मलाई लाग्छ सघाउ पुर्याएको भन्ने लाग्छ। र हाम्रो अहिलेको हाम्रो मामाको भनाइ पनि केही रहने भन्ने कुराहरू हुन्छ होइन। अब हामीले यो एउटा चाहिँ नि यो खालको यो टोलहरूकै एउटा समस्याहरूलाई चाहिँ हामीले यहाँ टिपेर।
बाँकी हाम्रो संयोजकज्यूहरू हुनुहुन्छ, यो सहमत भएको खण्डमा हामी यसलाई हस्ताक्षर गर्ने काम गरौँ न, होइन? मेरो चाहिँ बुझाइ।
ठिकै छ, तपाईँहरूले भनिसक्नु हो होइन। ल यहाँहरू यो के अरे हाम्रो यो उसको नाम, ए अब यो नामै पनि एकदम होइन, शब्दमै पनि एकदम भास्ट खालको शब्द छ होइन।
सचेत नागरिक युवा सङ्गठन नेपाल। हजुर
सचेत नागरिक भनेको पहिला त सचेत हुनु पर्यो, त्यसपछि नागरिक भयो भने होइन, त्यसको हामीले खोजेकै त्यही हो, चाहेकै त्यही हो।
हजुर
हामीले ठुल्ठुलो सडक बनाएर, ठुल्ठुलो चाहिँ खानेपानीको योजना बनाएर, ठुल्ठुलो भवन बनाएर मात्रै विकास होइन। जबसम्म हामीसँग चेतनशील हुँदैन, सचेत हुँदैन, त्यसको हामीले जति विकास निर्माण गरे पनि त्यसको अर्थ छैन। यहाँहरूले यो मैले के बुझिरहेको छु भने यहाँहरूले आज मलाई यो हामीसँग पनि केही एउटा प्रतिबद्ध पत्र छ र यहाँहरूले हामीले पनि केही बनाएको छौँ। यहाँ अझै युवा भाइ बहिनीले बनाएर यो चाहिँ गर्नु पर्ला। मैले धेरै कुरा छुटेको छ यहाँ छोट्न चाहिँ, तर यहाँहरूले जति बुझ्नुभयो, जति देख्नु भएको छ त्यो समावेश गर्नु भएको छ भन्ने मैले बुझेको छु।
छुटेछ।
र मेरो लागि यो एउटा शुभ साइत पनि बनेको भन्ने बुझेको छु। भोलि चुनाव हुँदैछ, आजदेखि मैले ज्ञापन पत्र बुझ्नु भनेको, मागपत्र बुझ्नु भनेको मेरो सफलताको
हजुर।
होइन, भोलिको दिन हो कि भन्ने पनि मैले आफूले बुझेको छु। र यहाँहरूलाई मैले हिजो पनि भनेको छु, मैले 5 वर्ष कार्यकाल मैले बिताएर आएको छु होइन। अब कुन भूगोलमा कुन किसिमको काम गर्नुपर्ने भन्ने पनि मलाई केही ज्ञान भएको छ। त्यसमा यहाँहरूको यो ज्ञापन पत्र बुझाउने मात्रै, मागपत्र मात्रै बुझाउने होइन होला जस्तो लाग्छ मलाई। यहाँहरूको सहयोग मलाई भोलि मतदान गरेर पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु मैले। त्यस कारणले यो मैले हिजो पनि भनेको छु केही कुरा यहाँहरूलाई, यो मेरो लागि एउटा टेवा हो, मेरो लागि सहयोग हो। फेरि त्यो ठाउँमा पुग्नु सकेँ भने मैले यसलाई हेरेर, यसलाई अध्ययन गरेर होइन मलाई काम गर्नु यो एउटा मेरो लागि चाहिँ गुरु योजना भन्ने मैले ठानेको छु। त्यस अर्थमा धेरै कुराहरू यहाँ समेटेको छैन होइन, धेरै कुराहरू समेटेको छैन। तर यो हाम्रो केही समय अघि भएको भए हाम्रो प्रतिबद्धता पत्र यसलाई हामी एकै ठाउँ पनि बनाउन सक्थ्यौँ होइन। यसले के भने मेरो बुझाइ के हो भने यसले पनि यही ओडाको लागि समृद्धि गर्नु खोजेको, यही ओडाको लागि विकास गर्नु खोजेको भन्ने मेरो बुझाइ छ होइन। यहाँ कसैले व्यक्तिगत रूपमा मागिएको यो योजनाहरू होइन होइन। यसमा हामी चाहिँ भोलि जनप्रतिनिधि सफल भइयो भनेदेखि यो जनप्रतिनिधिलाई यो कुरा पनि हामी ल्याइयौँ। अब कुरा ल्याएन थाहा हुन्छ, कुरै नल्याएकै थाहा हुन्छ होइन। हामीले अघि पनि एउटा कुरा पनि यहाँ गऱ्यौँ, दाइले भन्नुभयो हाम्रो पनि कमजोरी छ, जनप्रतिनिधि मात्रै दोष दिने होइन, हामीले माग्नु पर्यो, हाम्रो समस्या के हो त्यो समस्या राख्नु जानु पर्यो होइन भन्ने कुरा उहाँले पनि गर्नुभएको छ।
ठिकै हो। हजुर
त्यस कारणले यहाँहरूलाई म मेरो तर्फबाट भनौँ, अहिले एउटा पनि म छैन होइन, अहिले म चाहिँ राजीनामा दिएर म चाहिँ अर्को उम्मेदवारीको लागि तयारी भएको छु। यहाँहरूलाई अवगतै छ यो विषयमा पनि। त्यस कारणले यो यहाँहरूको माग छ, यो समिति गठन गर्नुभएको छ, टोलहरूको नाम राख्नु भएको छ, तर यी धेरै छुटिया छ। तर मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यो पक्षपात गरेर यो गर्नुभएको होइन, यहाँहरूले जति बुझ्नु भएको छ त्यति यहाँ राख्नु भएको छ भन्ने मलाई लागेको छ।
होइन
यो चाहिँ जति बुझ्नुभयो त्यति राख्नु भएको छ। अब यही कुरा सबै कुरा चाहिँ यो संविधानै हो होइन, एउटा रामायणै हो, बाइबलै हो भन्ने कुरा यो होइन होइन।
होइन।
अझै पनि अघि भाइले भनिसक्नु भएको छ, अझै पनि यो विषयमा हामी छलफल गर्न सक्छौँ। भोलि दाइहरूकै तपाईँकै नेतृत्व भयो भने तपाईँ हामी बसेर छलफल गर्न सक्छौँ भन्ने विषय छ होइन। त्यस अर्थले म यो विषयमा अति खुसी छु। यस्ता मागहरू धेरै आउनुपर्छ, यस्ता जसले हामीले बुझिएको छ, यहाँको नागरिकले आफू आफूले बुझेको कुरा यस्तो गरेर ल्याइदियो भने मलाई यो अत्यन्तै राम्रो हुन्छ, किनभने नीति कार्यक्रममा पनि मैले बनाउनुपर्छ यो, होइन? गाउँसभाबाट पास गरेर लानुपर्छ। अब काम गर्न अब सकिएन होला, कुनै कुनै कार्यक्रम त राख्नु त सकियो नि त, होइन? एउटा कार्यक्रममा राखियो भनेदेखि जस्तो मेरो 5 वर्ष सकियो, तर 5 वर्षमा राखेको नीति कार्यक्रममा छ नि त, किताबमा त छ नि अब त्यो, होइन?
छ छ छ छ
अर्को जनप्रतिनिधि गए पनि त्यो कुरा त अब आउँछ नि, होइन?
आउँछ आउँछ,
त त्यो कुरा मैले नराखिदिएको भए त गाह्रो हुन्छ नि त, होइन?
गाह्रो गाह्रो हुन्छ, गाह्रो हुन्छ, अन्यल हुन्छ,
जस्तै हाम्रो अहिले ठुल्ठुलो योजना छ, जस्तै अँधेरीदेखि होइन सिँचाइ भन्ने छ एउटा, होइन? त्यो हाम्रो लागि त्यो ठुलै योजना हो।
ठुलो योजना।
तर अब म अहिले होइन ए भान्जाले भने जस्तो यो के हो भने जित पराजित भन्ने नियम हो।
हजुर
हामी त्यहाँ जित पराजित हुनै गएको हो, त्यहाँभन्दा अरू केही पनि उपलब्धि होइन त्यहाँ।
हो, छैन छैन छैन, केही छैन अरू केही
त्यस कारणले अब मैले सफल हुँदा चाहिँ सबै कुरा गर्ने, मैले संसारै चाहिँ अर्को बनाउने, आकाशै झार्ने, पृथ्वी नै पल्टाउने भन्ने विषय पनि होइन यो, होइन?
होइन होइन होइन।
त्यस कारणले अब म जस्तै जाँदै गर्दाखेरि मैले भने हिजो पनि भनेको छु मैले भाइहरूलाई, त्यो मित्रलाई पनि मैले बुझेको कुरा सहयोग गर्नुपर्छ, होइन?
हजुर
यो हाम्रो ठाउँ हो, हामी जन्मेको ठाउँ हो, हाम्रो भूमि हो, हामीले गर्नुपर्छ यो विषय।
हो,
हामीले गर्ने हाम्रो लागि त्यो लिस्की राम्चीको मान्छे आएर गर्दैन, त्यही हाम्रो छिमेकी 6 नम्बरले गरिदिँदैन, होइन?
गर्दैन गर्दैन गर्दैन, हो,
यो विषय मलाई राम्रो जानकारी छ। र यो तपाईँहरूले अघि भन्दै हुनुहुन्थ्यो, हामी त कस्तो ठाउँमा हो भने, कस्तो क्षेत्रमा हो भने यो हामीले स्वीकार्नुपर्छ। हामीले राम्रो काम गर्न सिक्यौँ, जान्यौँ, ती नागरिकको मन दिलमा बस्न सफल भयौँ भने हामी फुलको माला पनि लाउन सक्छौँ, होइन?
सक्छौँ सक्छौँ सक्छौँ,
तर ती नागरिकको चाहना अनुसार विपरीत काम गरियो, फटाइ गर्यो भने हामी जुत्ता माला लाउनु स्वीकार्नुपर्छ, तयारी हुनुपर्छ, होइन?
पर्छ पर्छ, तयारी हुनुपर्छ, पर्छ पर्छ पर्छ,
जनप्रतिनिधि भनेको चाहन्छन् विषय होइन त्यो, होइन?
होइन होइन, स्वीकार्नुपर्छ,
दुइटै कुरा उसले स्वीकार्नुपर्छ। राम्रो काम गरेर उसलाई फुलको माला पनि लगाइदिन्छ, नराम्रो काम गरेर जुत्ता माला पनि लगाइदिन्छ।
लाउँछ,
त्यो जुत्ताको माला पनि भिर्नु तयार हुनुपर्छ, फुलको माला पनि त्यो भिर्नु तयार हुनुपर्छ।
पऱ्यो पऱ्यो,
त्यस कारणले गर्दाखेरि यो विषयमा म यहाँहरूलाई पूर्ण रूपमा धन्यवाद दिँदै फेरि पनि मेरो सफल भयो भने, होइन, अब अहिले वैशाख 30 मा हुँदैछ चुनाव निर्वाचन, जेठ असारमा वडा सभा हुँदै गाउँ सभा हुन्छ, होइन?
हजुर।
त्यसमा पनि फेरि मेरो नेतृत्व गर्न सफल भइयो भने यहाँहरूको सल्लाह सुझाव म आफै पनि माग्नेछु भन्दै मेरो भनाइ यहीँ है। र यसलाई म एकदम जतन सुरक्षित तरिकाले फाइलिङ गरेर म कार्यालयको दराजमा डेट सहितको
त्यो त यो
अर्कोजना आउनुभयो भने उहाँले हेर्नुहुन्छ। यो मैले बुझेको,
यसलाई साइन गराउनु संयोजकहरूले होइन, संयोजकहरूले गर्नुहोस्, हात्तीपाइलेबाट तपाईँ, तौलेबाट तपाईँले गरिदिनुहोस् होइन, घुम्नेबाट हाम्रो खै साथी राहुल मामा आउनुहोस् तपाईँ,
उपस्थिति चाहिँ थिएन,
जितेन दाई गर्नुहोस्। उपस्थिति छ हामीसँग, माइनर चाहिँ छ, माइनर त त्यहाँ सम्झौतामा साइन गर्नु त संयोजकज्यूहरूले चाहिँ दुईवटा चाहियो हामीलाई, एउटा हामीलाई चाहिन्छ, एउटा दाईहरूलाई चाहिन्छ। यो पनि त बाबु
त्यो यहाँ उपस्थिति छैन, यहाँ गरेको
त्यहाँ दाई, त्यहाँ त छैन,
त्यो उपस्थिति गर्दा हुन्छ नि।
माइनर चाहिँ छ
उपस्थित एउटा पेपरमा गरेर गर्दा हुँदैन कि कस्तो?
होइन। यो चाहिँ कस्तो भन्दाखेरि यहाँ साइन गर्ने होइन सबै पेजमा, अनि एक प्रति दाईहरूले राख्ने, एक प्रति हामी राख्ने कि यसमा चाहिँ होइन। किन भन्दाखेरि भोलि गएर हामी पनि जाँदाखेरि र उहाँहरू पनि गर्दाखेरि त एउटै हुन्छ नि त। काउलेबाट गर्नु, हात्तीपाइलेबाट गर्नु, मामाले गर्नु, घुम्नेबाट नगेन त मामा हुनुहुन्न नि यहाँ, अनि जितेन दाईले पनि गर्नु।
कहाँबाट गर्ने त देखाइदिनु त, कहाँ गर्ने?
मनिका खै तल तल सबै पेजमा गर्नु ल तपाईँहरूले, प्रत्येक पेजमा सम्झौता भनेको त्यस्तो चिज हो जहाँ जो सबै पेजमा गर्नु
छेउबाट गर्दैन।
हुन्छ। सय संयोजकले गर्ने क्या,
सँगसँगै तपाईँ होइन हामी छैन के गर्ने।
आफ्नै लेख्दा हुन्छ, तपाईँ
सबैको साइन उठाउनुपर्छ नि त, आफ्नो मात्रै दिएर हुँदैन नि।
एउटा वडा परिषदमा 11-12 करोड पाउँछ मात्र,
आउँछ हो त्यो त, पैसा आउँछ 60-70 लाख
50 लाख, त्यहाँदेखि 40मा झऱ्यो, 40 घट्यो 20 20मा। अन्त धेरै हामी लानु गर्दा हामी गुण नगर्ने भने 40 बनाइदिन्छ।
होइन, हामीले नाम राखेकै छु।
त्यो धेरै राखेर पनि हुँदैन है, थोरै राख्ने होइन, प्रभावशाली वैज्ञानिक किसिमको राख्नु पर्ने।
यसमध्ये पनि त अति आवश्यक र आवश्यक भन्ने कुरो छुट्टिन्छ नि त होइन। त्यो 90 नहुने योजनाको छ कति योजनाहरू।
उहाँको
अब मैले एउटा के चाहेको थिएँ भने 5 वर्षमा एउटा एलएमबाट शालिग बनाइनु पऱ्यो भनेको थिएँ मैले।
दाइले गर्नुहुन्छ।
कहिल्यै पैसा पुर्याउन सकिनँ। उता गरेर उता मुख लाग्यो, उता गरेर उता मुख लाग्यो, उता गरेर उता मुख लाग्यो। यो कालीमाटी हान्छ किन एउटा जग्गा छ त्यो।
छैन हो। अनि
तिन ठाउँ गर्नु, तिनै ठाउँ, तिनै पानामा।
त्यो भवनतिर पनि हेरेँ।
तपाईँले गर्नुभयो? दाइले गरौँ न, तिनै ठाउँ त्यहाँ। दाइलाई वडा सचिवलाई उतातिर हाम्रो यो अर्कोमा पनि दाइ तपाईँहरू गर्नु, अनि दाइले गर्नु।
अर्कोमा गर्नु।
त्यो दिनु न दाइले।
गएन,
साथीहरू मिल्दैन। निर्वाचित भएपछि मात्रै दाइको
अख्तियारी पाउनु पऱ्यो नि।
खानामा गर्नु, उता दाइले गर्नु। सबै साथीहरू हुँदैन। वर्ष दाइ हुन्छ नि, वर्ष दाइ तपाईँले गर्नु, तपाईँ पनि सम्झिनु।
एउटा औपचारिक जस्तो कार्यक्रम गर्न सक्यौँ। विशेष गरी त हाम्रो आदरणीय मामालाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले आशा गरेको र अपेक्षा गरेको र हामीले यो एउटा अलिकति फरक किसिमले सायदै गर्ने अभ्यास गरेको हो।
पैसा।
यो हामीबाट त्रुटि हुनसक्छ र हामीले चालेको कदमहरू गलत हुनसक्छ। त्यसमा अब यहाँले एउटा अभिभावकको भूमिका खेलेर सुझाव सल्लाह पनि दिनुहुन्छ विगत दिनहरूमा भन्ने आशा पनि राख्दै यो हाम्रो चाहिँ जुन कार्ययोजना 5 वर्षको कार्ययोजनालाई सहर्ष स्वीकार गर्नु धेरै धेरै धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु। र उपस्थित सबै संयोजक साथीहरू र यस हाम्रो सचेत नागरिक युवा सङ्गठनका सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामी यसलाई निश्चित रूपमा यहीँ मात्रै हामी इन्डिङ गर्दैनौँ। यो चुनावपछि र यसले चाहिँ भोलि मूर्त रूप लिनुपर्छ भन्ने पनि हाम्रो चाहना हो। र यहाँ कोही कुनै पार्टी र व्यक्तिप्रति हामी पूर्वाग्रही भएर हामी यो सङ्गठनमा छैनौँ भन्ने पनि हामी क्लियर छौँ। र भोट हाल्ने एउटा नैसर्गिक अधिकार, हामीले मतदान, अमूल्य मतदान दिएर हामीले चाहेका होइन, हामीले चाहिँ खोजेको आफ्नो उम्मेदवारलाई, हामीले त्यो सोचेको उम्मेदवारलाई हामी विजय निश्चित रूपमा भोट पनि हाल्छौँ नि होइन। र हाम्रो मामा हुनुहुन्छ यहाँ, उहाँले विगत 5 वर्ष कार्यकाल पनि बिताइसक्नु भएको र पुनः फेरि पनि सिक्दै आउनु भएको कुराहरू होइन, धेरै कुराहरू मिस्टेक हुँदै र सच्याउँदै आउनुभएको कुराहरू पनि छ यसमा। र विगत दिनहरूमा अझै यहाँले विजय गर्नुभयो भने अझै वडालाई अलिक फरक तरिकाले हाम्रो चाहिँ वडालाई विकास गर्नुहुन्छ भन्ने अपेक्षा पनि छ र हाम्रो अपेक्षा पनि त्यही नै हो। त्यसै कारणले हामीले यो धेरै ठुलो काम गर्नु खोजेको पनि होइन। हामीले एउटा सानो टोलको सानो समस्यालाई हामीले उठान गरेका छौँ। त्यो समस्या सल्युसन होस् र त्यहाँको के अरे जनताको जनजीवन अलिकति सहज होस् भन्ने हेतुले मात्रै हामीले चाहिँ यो हाम्रो प्रतिनिधिहरूलाई चाहिँ सहायक जस्तो लाग्छ मलाई।
त्यो भिडियो पढिदिनु भिडियोको।
र भन्दै यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु भन्दै यो कार्यक्रममा यहीँ अन्त्यको घोषणा गर्छु। हस्त, नमस्कार।